आफ्नै आँखा अगाडि आफ्नै साथीहरू ढलिराखेको छ, रगत बगिराखेको छ।
कसको लागि कर्फ्यू? यो देशमा सरकार कसको छ र कसको लागि सरकार हो? आम युवाहरू भएका युवा जति विदेश बेचिसक्यो, बाँकी भएका युवाहरूलाई चाहिँ ताकी ताकी टाउको र छातीमा गोली बर्साउँदा अनि तिनीहरूको भ्रष्ट, तिनीहरूको चाहिँ आदेश हामीले चाहिँ जी हजुरी गरिदिनु पर्ने।
अब काममा जान सके छैन, उभिरहनु परे है।
नचलेर अब विदेशमा भएको दिदीबहिनीसँग बोल्न पाएन, घरमा मम्मी बाबाहरूलाई अब डिएनएस चलाउन आउँदैन, त्यसको धेरै समस्या छ।
बालेन पनि चाहिँ त्यो कदमबाट पछाडि हट्छ, डराउँछ र तिनीहरू भ्रष्ट जस्तै ऊ पनि दुलोमा लुकेर बस्छ भने बालेनलाई पर्खिने समय पनि छैन।
तपाईँहरूको बन्दुक चाहिँ लोड गरिरहनु न।
दर्शक पनि यति बेला हामी सामाखोसी चोकमा छौँ। सरकारले आज 8:30 बजेबाट कर्फ्यू जारी गरेको थियो। कर्फ्यू जारी गरे पनि युवाहरूले त्यो मानेका छैनन्। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पछाडि चाहिँ केपी चोर देश छोड जस्ता नाराहरू लागिरहेका छन्। अब युवा कुनै पनि हालतमा पछि हट्ने छैनन् भन्दै युवाहरू सडकमा आइसकेका छन्। यो कर्फ्यूले अब हामीलाई केही फरक पार्दैन जस्ता सोच बोकेर युवाहरू सडकमा आएका छन्। यो कर्फ्यू भन्ने तपाईँहरूलाई थाहा छ कि थाहा छैन? आज कर्फ्यू छ त, यति बेला त 9 बजिसकेको छ।
थाहा, त्यो त थाहा।
थाहा छ है। तपाईँहरू चाहिँ खास कहाँ जान लाग्नु हुँदै थियो?
सुन्धारा कामको लागि।
कामको लागि?
हजुर।
ए, के काम गर्नुहुन्छ?
पसलमा, हार्डवेयर पसलमा।
हार्डवेयर पसलमा। बहिनी चाहिँ के गर्नुहुन्छ?
म नि हार्डवेयर पसलमै काम गर्छु।
हार्डवेयर पसल।
तिनजना एकै ठाउँमा हो। जुन यो हिजोको आन्दोलन भयो होइन जेनजी युवाहरूको, तपाईँहरूलाई चाहिँ तपाईँहरू जस्तै युवाले त्यो आन्दोलन गर्नुभएको हो, तपाईँहरूले चाहिँ त्यो आन्दोलनलाई चाहिँ कसरी निहाल्नु भएको छ, कसरी बुझ्नु भएको छ?
अब खै कसरी निहाल्यो भन्ने, अब सबजनालाई मारिदिए बिचरा बच्चा बच्चालाई, अब के भन्नु, अब
आफू जस्तै पढ्ने मान्छेहरू मरिरहेको छ।
हामीलाई त
तपाईँहरूलाई चाहिँ त्यो आन्दोलनमा सहभागिता जनाउन मन लागेन कि आफ्नो कार्य व्यस्तताको कारणले जान पाउनु भएन?
कार्य व्यस्तता, घरबाट अब सबजनालाई मारिदियो, घरबाट जानै दिनु हुँदैन नि त्यस्तो। अब बच्चै बच्चालाई मारिदियो अनि कहाँ जानु दिनु?
अनि तपाईँहरूको मोबाइलमा चाहिँ फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरू चलाएको छ कि चलाएको छैन?
चले छैन, डिएनएसबाट चलाएको।
डिएनएसबाट चलाइरहेको।
जुन यो कर्फ्यू लागेको छ है भन्दै चाहिँ तपाईँहरूले थाहा पाउनु भएको थियो?
हजुर, थाहा थियो।
डिएनएसबाट चेक त्यो फेसबुक चलाएर थाहा पाउनु भएन?
हजुर।
जस्तो अब यी काम गरेर खाने तपाईँहरू जस्ता अहिलेका युवा युवतीहरू जति पनि देशमा केही रोजगारी गरिराख्नु भएको छ, यस्तो युवा युवतीहरूलाई चाहिँ यसरी कर्फ्यू लाग्दा देशमा बन्द हडताल हुँदा चाहिँ के कस्तीको समस्या पर्दो रहेछ?
समस्या हुन्छ, धेरै समस्या छ। अब काममा जान सके छैन, उभिरहनु परे है।
नचलेर अब विदेशमा भएको दिदीबहिनीसँग बोल्न पाएन, घरमा मम्मी बाबाहरूलाई अब डिएनएस चलाउन आउँदैन, त्यसको धेरै समस्या छ।
जस्तो हिजो अस्ति चाहिँ सहजै गाडी पाउनुहुन्थ्यो, आज चाहिँ गाडी पाइएन होइन?
हजुर।
के भन्न चाहनुहुन्छ यो देशको प्रधानमन्त्री, यो सरकारलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
भ्रष्टाचार गर्न भएन, अब देशको विकासै गरिदिनु पर्यो, हामीलाई गाह्रो भयो।
त्यही भन्न चाहनुहुन्छ है? हस्, धन्यवाद तिनैजना।
धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो नाम दिलीप कुमार बमजन।
कहाँ पढ्नुहुन्छ?
हजुर, म यहीँ पढ्छु, यहाँ मनोहर स्कुलमा, यहीँ सिटी स्क्वायरबाट अलिकति भित्र।
अहिले चाहिँ कलेज पढेर आउनुभयो कि कलेज जान लाग्नु भयो कि के हो?
हजुर, कलेजबाट चाहिँ बिहानै आएको। अहिले हामी जुन हिजो भयो नि त घटना, त्यस घटनाको विषयमा चाहिँ हामी आज अलिकति चाहिँ उसको आत्माको शान्तिको लागि स्वयम्भू गएर चाहिँ अलिकति बत्तीहरू बालेर चाहिँ आएको।
तपाईँका साथीहरू जस्ता कलिला युवाहरू सडकमा चरा ढल्या चाहिँ झर्नुभयो, त्यो घटना देख्दा चाहिँ तपाईँलाई भित्रबाट चाहिँ कस्तो लाग्दो रहेछ? यत्तिका युवाहरू, होनहार युवाहरू, देशका लागि होनहार युवाहरू यसरी ढलिरहँदा चाहिँ यो सरकारले जनताप्रति गरेको व्यवहार देख्दा चाहिँ कस्तो लाग्दो रहेछ?
सरकारको यो व्यवहार देख्दा एकदम दुःख लागिरहेछ, किनभने अब जुन अब विद्यार्थीलाई पाइँदैन भन्छ नि त, अब त्यो अवस्थामा चाहिँ विद्यार्थीलाई पनि अब उनीहरूले सबैलाई गोली हानेर मारिरहेका छन्। हामीलाई पनि एकदम दुःख लागिरहेको छ, निन्द्रा लागिरहेको छैन।
आफ्नै आँखा अगाडि आफ्नै साथी,
आफ्नै आँखा अगाडि आफ्नै साथीहरू ढलिराखेको छ, रगत बगिराखेको छ र रगत बगिराख्दाखेरि अब उसको साथीको मनमा के भयो होला, हामीलाई के भइरहेको छ, सारा जनतालाई चाहिँ अब के भइरहेको छ मनभित्र पीडा होइन। अब दुनियाँ सामाजिक सञ्जालहरू पनि बन्द गरिराखेको छ सरकारले, जुन जनताले मानिरहेको छैन। जुन सामाजिक सञ्जाल मार्फत नै पढ्ने लेख्ने हरेक क्रियाकलाप चाहिँ सामाजिक सञ्जालबाट नै हुन्छ। त्यो कारण त्यो सामाजिक सञ्जालहरू बन्द गरिसकेपछि जुन अहिले नेपालमा पनि एकदम पीडा भएको छ र आन्दोलनमा जाँदाखेरि जुन पाइँदैन भन्यो नि स्टुडेन्टलाई अब गोली हान्न, जबरजस्ती गर्न, त्यसमा चाहिँ अब सरकारले अलिकति लापरवाही गरिरहेको छ, जनताहरूलाई अब मारिरहेको छ, विद्यार्थीहरूलाई पनि पाइँदैन भन्दा भन्दै धेरै नै गोली हानेर धेरैजना मारिसके र आज पनि आन्दोलन भइरहेको छ। हामी पनि सामेल हुनुपर्छ, सबैजना जाउँ र अलिकति आफ्नो देशका लागि दुई चार शब्द बोलौँ, अलिकति जनताको लागि अलिकति सहभागी बढाउँ भन्ने चाहिँ मेरो विचार हो।
तपाईँ हिजोको आन्दोलनमा चाहिँ उपस्थित हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म हिजो अलिकति उपस्थित हुन सकिएन, किन भन्दा क्लास पनि थियो, अभिभावकबाट पनि अलिकति आइरहेको थियो कि अब त्यहाँ नजाऊ, जानु हुँदैन भन्ने कुरो। त्यही भएर आज चाहिँ हामी गएर अलिकति आत्माको शान्तिको लागि भए पनि बत्ती बालेर चाहिँ आयो।
घरबाट चाहिँ तपाईँलाई अहिले कस्तो प्रतिक्रिया आएछ? बाबु यो काठमाडौँ बाहिर ननिस्की, यति बेला तेरा जस्ता साथीहरू धेरै मरे, ज्यान गुमाए, त चाहिँ घरबाट बाहिर ननिस्की भन्ने त्यस्तो प्रतिक्रिया के आइरहेछ घरबाट चाहिँ?
त्यस्तो प्रतिक्रिया चाहिँ अब धेरै आइरहेको छ, मेरो साथीहरूलाई पनि आइरहेको छ। बाहिर चाहिँ जानु हुँदैन, त्यसमा गयो भने अब अलिकति ज्यानको खतरा हुन्छ, जानु हुँदैन भन्ने कुरा चाहिँ घरबाट धेरै नै आइरहेको हुन्छ। बेला बेलामा फोन आइरहेको हुन्छ। हिजो 2 बजे पनि अब मेरो दाइ चाहिँ जानुभएको रहेछ, आन्दोलनमा जानुभएको रहेछ, तर म सुतिरहेको थिएँ। दाइको कल आयो, कल आउँदाखेरि दाइले के भन्नुभयो भने त कहाँ छस्, त कता छस् भन्ने, मैले रुममा छ भने र दाइले भन्नुभयो त बालुवाटारतिर यता बानेश्वरतिर त आएको छैनस् नि भनेर भन्नुभयो। यस्तो अब घरबाट नै मम्मीले फोन गर्नुभयो, बाहिर चाहिँ जानु हुँदैन, ज्यानको एकदम खतरा हुन्छ भन्ने कुरो चाहिँ घरबाट आइरहेको छ।
जस्तो यो जेनजी युवाहरू भनेको धेरै दिन पनि भएको छैन, जम्मा 2 दिन जति भयो होला।
हजुर, 2 दिन।
जता सामाजिक सञ्जाल, जता फेसबुक, युट्युब, टिकटक जता हेर्ने पनि जेनजी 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 मात्रै आउँछ। तपाईँले चाहिँ यो जेनजीलाई कसरी बुझ्नु भएको छ?
अब जेनजी भनेको चाहिँ अब अहिलेको पुस्ता, जुन अब पछिल्लो पुस्ताको लागि अलिकति होनहार बनाउन लागि, अब आउने युगहरू चाहिँ अलि नयाँ बनाउनको लागि चाहिँ अलि राम्रो ढङ्गले चलाउने हो कि भन्ने, अब यो भर्खरको युवाहरू चाहिँ हो कि भन्ने बुझिन्छ।
जस्तो तपाईँहरू अहिले यति बेला यो सामाखुसी चोकमा नारा जुलुस गर्दै हुनुहुन्छ, 8:30 बजेबाट चाहिँ जुन प्रशासनले कर्फ्यू जारी गरेको थियो, तपाईँहरू चाहिँ यो कर्फ्यू जारी हुँदा हुँदै पनि किन सडकमा आएर आफ्नो केपी चोर देश छोड जस्ता नाराहरू गाइराख्नु भएको छ?
हजुर हजुर हजुर। कर्फ्यू के को लागि, कसको लागि? सरकार हत्यारो सरकार जब चाहिँ आम युवाहरूलाई, आम विद्यार्थीहरूलाई यही देशमा बाँच्न पाउनुपर्छ, यही देशमा केही गर्न पाउनुपर्छ भनेर स्वतःस्फूर्त एउटा चाहिँ आफ्नो आवाज लिएर गएका युवा विद्यार्थीहरूलाई ताकी ताकी गोली हान्ने अनि उनीहरूले त्यो भ्रष्ट अनि हत्याराको आदेश मानिदिनु पर्ने। कसको लागि आदेश मान्ने, कसको लागि कर्फ्यू? यो देशमा सरकार कसको छ र कसको लागि सरकार हो? आम युवाहरू भएका युवा जति विदेश बेचिसक्यो, बाँकी भएका युवाहरूलाई चाहिँ ताकी ताकी टाउको र छातीमा गोली वर्षाउँदा अनि तिनीहरूको भ्रष्ट, तिनीहरूको चाहिँ आदेश हामीले चाहिँ जी हजुरी गरिदिनु पर्ने, मानिदिनु पर्ने,
जस्तो कि यो कर्फ्यूले तपाईँहरूले केही असर त
केही असर गर्दैन। त्यो हत्या भएको छ जुन 20 जना जति अहिलेसम्म हाम्रो चाहिँ जानकारीमा आएको छ, सयौँजना घाइते भएका छन्। रगतको बदला रगतले लिन्छौँ, त्यो हत्याको बदला हामी लिन्छौँ र त्यो तिनीहरूले हिजो गरेको क्रियाकलापको मूल्य चाहिँ तिनीहरूले चाहिँ चुकाउनुपर्छ। तिनीहरू जुन ठाउँमा छन् घिसारेर ल्याउँछौँ क्या। तपाईँ कर्फ्यूको कुरा गर्नुहुन्छ, कर्फ्यू होइन, नेता भ्रष्ट सरकार हत्यारो प्रधानमन्त्री गृहमन्त्री रमेश लेखक जुन ठाउँमा छ त्यही ठाउँबाट घिसारेर ल्याउने ल्याकत युवाहरूमा छ।
के छ?
यो युवाहरूको देश हो, यो नेपालीको देश हो।
आजको
हामी शरणार्थी हौँ, हामी कुनै अरू देशको नागरिक हौँ। यो देशमा हामी यही देशमा बाँच्न पाउनुपर्छ, यही देशमा रोजगारी हामीलाई पाउनुपर्छ भन्न हामीले नमिल्ने। एउटा नेता, एउटा भ्रष्ट नेताको छोराछोरीहरूले गुचीको ब्याग बोक्न पाउने, महँगो गाडी चढ्न पाउने, जबकि उनीहरूको कुनै जागिर छैन, ऐस आरामको विलासीपूर्ण जीवन जिउन पाउने। तर एउटा आम नागरिकले जिन्दगीभरि दुःख गर्दा पनि एउटा ओत लाग्ने छानो बनाउन नसक्ने स्थिति छ। यो भ्रष्टहरूले यत्रो सम्पत्ति कहाँबाट आयो? त्यही कुरा उठाउँदाखेरि माफिया सरकारले, हत्यारो सरकारले, हत्यारो पुलिस प्रशासनले हामीमाथि वज्रपात गरेको छ, ताकी ताकी गोली हानेको छ। यसको मूल्य चाहिँ अब आम युवाले नउठाउने।
तपाईँ हिजो जानुभएको भएन हिजोको आन्दोलन?
हिजोको जेनजीको आन्दोलन हो, अन्डर 28 हो, म जान मिल्दैन, म गएन। जेनजीले मुद्दा उठायो, अब यो जेनजीको मात्रै मुद्दा रहेन, अब आम युवाहरूको, आम नेपालीहरूको, आम स्वतन्त्र नेपालीहरूको मुद्दा हो। अब उमेर हद भनेर पर्खिनु हुँदैन।